केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त, आज शपथ ग्रहण हुने, शपथ समारोहमा सांसदहरूलाई निम्तो। प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै केपी शर्मा ओलीले भने सबैमा सम्मान, सबैलाई धन्यवाद। मन्त्रीको नाम टुङ्ग्याउन अघि पूर्व राष्ट्रपति भण्डारी भेट्न पुगे नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली। इतर पक्षलाई 3 मन्त्रालय दिने देउवाको तयारी, शेखर गगनले छाडेनन् अडान। एमाले लगायो मन्त्रीको टुङ्गो, विष्णुदेखि योगेशसम्म। बालेनको पक्षमा उच्च अदालतको आदेश, न्युरोडको फुटपाथ निर्माण गर्न बाटो खुल्यो। 4 महिनामा आशा जगाउने काम गरेको छु भन्दै अर्थमन्त्री वर्षमान पुनको भनाई। बिदाई हुँदै नारायण काजी श्रेष्ठले भने नयाँ परराष्ट्र मन्त्रीले मलाई भोलेन्टियर सल्लाहकार बनाए हुन्थ्यो। मुकुल ढकालले अब कृत्रिम दुर्घटनाको योजना बनाउन सक्छन् भन्दै रासोपाका कार्यवाहक प्रवक्ताको अनुमान। त्रिशुलीमा बेपत्ता यात्रु र बसको अवस्था 3 दिनसम्म पनि थाहा हुन सकेन, विदेशबाट थप उपकरण ल्याउने तयारी। सिमलताल बस दुर्घटनाका थप 4 शव फेला पर्यो। गण्डकका सबै ढोका खुलेका कारण शव भारततर्फ बगेर जान सक्ने आशंका। बाढी र पहिरोमा परेर एक महिनामा 108 जनाले ज्यान गुमाए, सबैभन्दा धेरै गण्डकी प्रदेशका। स्याङ्जामा कुवामा डुबेर दिदीबहिनीको मृत्यु। स्पेन चौथो पटक युरोपियन च्याम्पियन, इङ्ल्यान्ड फेरि उपविजेतामै सीमित। कोपा अमेरिका फुटबलको फाइनलमा अहिले बिहान अर्जेन्टिना र कोलम्बिया खेल्दै र कोपा अमेरिकाको हाफ टाइम ब्रेक 25 मिनटको हुने कोलम्बियाका प्रशिक्षकले गरे आलोचना। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 31 गते सोमबार, इस्वी सम्वत 2024 जुलाई 15 तारिक। आज असार शुक्ल नवमी रहेको छ। त्यसैगरी आज विश्व युवा दक्षता दिवस रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहणको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को उपधारा 2 अनुसार ओलीलाई हिजो प्रधानमन्त्री पदमा नियुक्त गरेका हुन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा ओलीले गएको शुक्रबार नै प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। नयाँ प्रधानमन्त्रीको नियुक्ति हिजै भए पनि शपथ कार्यक्रम भने आज हुनेछ। प्रधानमन्त्रीको शपथ कार्यक्रममा सहभागी हुन राष्ट्रपति कार्यालयले संघीय सांसदहरूलाई निम्तो समेत पठाएको छ। शपथ आज बिहान 11 बजे राष्ट्रपति निवास शीतल निवासमा हुनेछ। सबै सांसदहरूलाई बिहान 10:30 बजेभित्र शीतल निवास प्रवेश गरिसक्ने गरी संघीय संसदका महासचिवलाई कार्यालयले पत्र पठाएको हो। ओली अहिले चौथो पटक प्रधानमन्त्री बनेका हुन्। उनी पहिलो पटक 72 सालको असोज 24 गते र दोस्रो पटक 2074 सालको फागुन 3 गते र तेस्रो पटक 2078 सालको वैशाख 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। नेकपा माओवादी केन्द्रसँगको सहकार्य तोडेर नेपाली काङ्ग्रेससँग सहकार्य भएसँगै ओली प्रधानमन्त्री बनेका हुन्। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको छ। आइतबार बेलुका विद्यानिवास चपलीमा उनीहरूबीच भेट भएको हो। ओलीका स्वकीय सचिव राजेश बज्राचार्यका अनुसार भेटमा जिल्ला तहका नेताहरू पनि उपस्थित थिए। एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलाले उनीहरूबीच शिष्टाचार भेटवार्ता भएको जानकारी दिए। प्रधानमन्त्रीज्यूको पूर्व राष्ट्रपतिज्यूसँग शिष्टाचार भेटवार्ता भएको हो। पूर्व राष्ट्रपतिज्यूले बताइदिनु भयो, अरू कुनै विषयवस्तु थिएन। राष्ट्रिय राजनीतिका विषयमा सामान्य कुराकानी हुने नै भयो, उनले भने। नेपाली काङ्ग्रेसका इतर पक्षले कम्तीमा 4 मन्त्रालय पाउनुपर्ने अडान राखे पनि सभापति शेरबहादुर देउवाले 3 मन्त्रालयभन्दा थप नदिने रणनीतिका साथ अघि बढेका छन्। इतर पक्षका नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूहको हिजो बसेको बैठकले परम्परागत रूपमा पार्टीभित्र चल्दै आइरहेको 60-40 को हिस्सा पाउनुपर्ने माग अघि सारेको थियो। बैठकपछि नेता अर्जुन नरसिंह केसीले 4 मन्त्रालयको अडान नछाड्ने अडान राखेको बताएका थिए। तर साना दल पनि सरकारमा सहभागी हुने भएपछि काङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकारमा 9 मन्त्रालय मात्रै पाउने भएको छ। देउवा निकट एक नेताका अनुसार सभापति देउवाले इतर पक्षलाई 3 मन्त्रालय मात्र दिने तयारी गरेको बताए। ती नेताले भने उहाँहरूको 4 मन्त्रालयको मागसहित नाम पनि सिफारिस गरिसक्नु भएको छ। संस्थापन पक्षबाट 4 जनाको नाम निश्चित भइसकेको छ। त्यसैले 3 मन्त्रालय भन्दा नदिने मुडमा उहाँ देखिनु भएको छ। काङ्ग्रेसबाट प्रकाश मान सिंहको नेतृत्वमा सरकारमा जाने तयारी छ। गृहमन्त्रीमा रमेश लेखक र देउवा पत्नी आरजु देउवाको परराष्ट्र मन्त्रालयमा चर्चा छ। यस्तै अजय चौरासिया पनि काङ्ग्रेसबाट मन्त्री बन्ने निश्चित भइसकेको छ। पार्टीले सरकारमा पठाउने मन्त्रीको विषयमा सभापतिले नेताहरूसँग छलफल गरिरहेको सांसद रामहरि खतिवड़ाले जानकारी दिए। देउवाले पार्टीभित्र एकमत बनाएर नाम सिफारिस गर्ने उनको भनाइ छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको मन्त्रीमण्डलमा सहभागी हुने मन्त्रीहरूको नाम लगभग टुङ्गो लगाएको छ। आइतबार राति अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा भएको छलफलमा मन्त्री बन्नेहरूको नामबारे सामान्य छलफल भएको थियो। एमालेका एक नेताका अनुसार यसपटक एमाले हेभीवेट नेताहरूलाई मन्त्री बनाउँदैछ। छलफलमा सहभागी एक नेताका अनुसार उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवद्वय योगेश भट्टराई र छविलाल विश्वकर्मा मन्त्री बन्ने लगभग निश्चित भएको छ। त्यसैगरी नेताहरू कृष्ण गोपाल श्रेष्ठ, विद्या भट्टराई, जुली कुमारी महतो र दामोदर भण्डारीले पनि मन्त्री बनाएर आफू नेतृत्वको सरकारमा सहभागी गराउने अध्यक्ष ओलीले संकेत गरेका छन्। यद्यपि ती नामहरू आजसम्म केही फेरबदल समेत हुन सक्ने ती नेताको भनाइ छ। उनले मन्त्री छान्ने जिम्मा अध्यक्षलाई दिएकाले ओलीको स्पिरिटमा काम गर्न सक्नेलाई मन्त्रीको जिम्मेवारी दिन लागेको जानकारी दिए। काठमाडौँ महानगरपालिकाले नयाँ सडकमा थालेको फुटपाथ सडक पेटी विस्तारको काम निरन्तर गर्न पाउने भएको छ। महानगरले पैदल मार्ग सुधारका लागि थालेको योजना काम डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको थियो। त्यसको विरुद्धमा महानगरले उच्च अदालत पाटनमा निवेदन दिएको थियो, जसमा अदालतले आदेश गर्दै महानगरको माग बमोजिमको फैसला दिएको छ। अदालतका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासबाट आइतबार महानगरले माग गरे बमोजिमको अन्तरिम आदेश दिएपछि सुचारू गर्ने बाटो खुलेको हो। अर्थमन्त्री वर्षमान पुनले दोस्रो कार्यकाल सन्तोषजनक रहेको बताएका छन्। अर्थ मन्त्रालयका कर्मचारीद्वारा हिजो आयोजित विदाई कार्यक्रममा उनले आगामी आर्थिक वर्षको बजेट मार्फत मुलुकको भावी विकास र अर्थतन्त्रको मार्गचित्र कोर्न सफल भएको समेत दावी गरे। 4 महिने कार्यकालमा आफू जिम्मेवारीमा नरहे पनि आफ्नो अनुभव र शिक्षाका आधारमा मुलुकको अर्थतन्त्र सुधारका लागि नयाँ आउने मन्त्रीसँग सहकार्य हुने उनले बताए। आगामी आर्थिक वर्षको बजेट मार्फत विद्यमान शिथिल अर्थतन्त्रमा सुधार तथा निजी क्षेत्र र युवा वर्गमा आशा जगाउने खालका कार्यक्रम ल्याइएको उनले जिकिर गरे। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अब आउने परराष्ट्र मन्त्री समक्ष स्वयंसेवी सल्लाहकार बन्न निवेदन दिन मन लागेको बताएका छन्। परराष्ट्र मन्त्रीबाट विदाई हुन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भावुक हुँदै उनले यस्तो बताएका हुन्। उनले भने, मैले त भनेको पनि थिएँ अर्को मन्त्रीज्यू आउनुहोला, एउटा निवेदन त मैले हाल्नै पर्ला जस्तो लाग्यो। मलाई भोलिन्टियर भने पनि सल्लाहकार बनाउनुहोस् न तपाईँले केही समयका लागि, पुरै समय त म दिन सक्दैन, मान्छे को को के गर्ने पनि तपाईँ नै गर्नुहोस्, सिस्टम स्थापित गर्नुहोस् भन्ने चाहिँ मेरो हुन्छ। तर यो केही कामहरू चाहिँ परराष्ट्र मन्त्रालयको पुरा गर्नका लागि मलाई भोलिन्टियर तपाईँले सल्लाहकार बनाउनुहोस् न भन्नु पर्ला जस्तो मलाई लागिरहेको छ। त्यसरी भने पनि नभने पनि आफूले सुरुवात गरेका काम पुरा गर्नका लागि दृढतापूर्वक राज्यका सबै पक्षसँग वार्ता, छलफल तथा संवाद र अन्तर्क्रियामा हुने उनले बताए। रासोपाबाट कारबाहीमा परेका डाक्टर मुकुल ढकालका अभिव्यक्तिहरूलाई लिएर पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले प्रतिक्रिया जनाएका छन्। ढकाललाई अरूले परिचालित गरेर रासोपामा समस्या खडा गर्न खोजेको उनको आशंका छ। फेसबुकमा स्ट्याटस लेख्दै झाले सारा योजना फेल भएपछि मुकुलले भिक्टिम कार्ड खेलेको आरोप पनि लगाएका छन्। झाको अनुमानमा मुकुलले अब यस्ता कामहरू गर्न सक्छन्। जिल्ला जिल्ला जाने, यसैगरी अन्टसन्ट बोल्ने, कुटाइ खाने प्रयास गर्ने र भन्ने रविले सोडियमले मान्छे लगाएर कुटाए। कुनै कृत्रिम दुर्घटनाको योजना बनाउने र दोष लगाउन खोज्ने, महामन्त्री अझै पनि मै हो भनेर अनाधिकृत रूपमा पार्टी कार्यालय आउने, हुलहुज्जत गर्ने र गिरफ्तार हुने अनेकौं प्रयास गर्ने, त्यसपछि फेरि पार्टी कार्यालय अगाडि आमरण अनसन बस्ने, अनेकौं अप्रिय प्रयासहरू गर्ने र दोष पार्टी र नेताहरूलाई लगाउने। झाले एक शुभचिन्तकको नाताले मुकुलको परिवारलाई उनको राम्रो हेरचाह गर्न अनुरोध गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान पहिरोमा परी त्रिशुली नदीमा खसेका दुईवटा बसमा 65 जना यात्रु रहेको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार त्रिशुलीमा हराइरहेको काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको गणपति डिलक्स बसमा टिकट काउन्टरको चलानमा 27 जनाको नाम रहेको र घटनापछि सम्पर्कमा आएका आफन्तहरूले टिपाएको विवरणका आधारमा गणपतिमा थप 11 जना यात्रु रहेको खुलेको छ। जम्मा 38 जना यात्रु रहेको यो बसमा 3 जना यात्रु भने सकुशल छन्। त्यस्तै वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल बसको चलानमा 23 जना र आफन्तहरूको सम्पर्कमा आएर दिएको विवरणका आधारमा थप 4 जना गरी 27 जनाले यात्रा गरेको प्रमुख जिल्ला अधिकारी यादवले बताए। बस दुर्घटनामा बेपत्ता भएका मध्ये थप 4 जनाको शव भेटिएको छ, तर उनीहरूको पहिचान हुन नसकेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। प्रशासनका अनुसार पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका 7 गण्डक नहरमा 2, पश्चिमी नवलपरासीको सुस्तामा 1 र भरतपुर महानगरपालिका 26 सिसुवामा एउटा शव फेला परेको हो। यसअघि 5 जना मृत अवस्थामा भेटिएका थिए। उनीहरूमध्ये गणपति बसका 4 जना र एन्जल बसका 1 जना यात्रु रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। जसमध्ये चितवनको माडीका 22 वर्षीय विकास रौनियार र भारतको बेतियाका 30 वर्षीय सजाद अन्सारी एन्जल बसमा सवार थिए। भारतका 28 वर्षीय ऋषिपाल शाह, सर्लाहीको भरतहवाका 19 वर्षीय रमित कुशर माझी र भारतको चम्पारणका 30 वर्षीय जयप्रकाश ठाकुर गणपति बसमा सवार थिए। यसैबीच गृह सचिव एकनारायण अर्यालले त्रिशुली नदीमा बेपत्ता बस र यात्रुको खोजी गर्न धमिलो पानीमा खोजी गर्न सकिने प्रविधि ल्याउन पहल भइरहेको जानकारी दिए। स्याङ्जामा आइतबार पानीको कुवामा डुबेर 2 जनाको मृत्यु भएको छ।
पुतली बजार नगरपालिका 4 रामको स्वारा स्थित कुवामा डुबेर स्थानीय नरेन्द्र बहादुर थापाका दुई छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। 14 वर्षीय लक्ष्मी थापा र 12 वर्षीय सुस्मिता थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिए। लक्ष्मी कक्षा 9 र उनकी बहिनी सुस्मिता कक्षा 5 मा अध्ययनरत थिए। घरदेखि करिब 500 मिटर टाढा रहेको कुवामा नुहाउन र कपडा धुन गएको बेला डुबेर मृत्यु भएको जनाइएको छ। स्पेनले रेकर्ड चौथो पटक युरोकपको उपाधि जित्न सफल भएको छ। सोमबार बिहान सम्पन्न खेलमा इङ्ल्यान्डलाई हराउँदै स्पेनले युरो 2024 को उपाधि उचालेको हो। खेल स्पेनले 2-1 ले आफ्नो पक्षमा पार्यो। निर्धारित समयको खेल सकिन 4 मिनट बाँकी छँदा मिकेल ओयारजाबालले निर्णायक गोल गर्दै स्पेनलाई जित दिलाए। मार्क कुकुरेलाले उनलाई गोलको अवसर सिर्जना गरेका थिए। यसअघि पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफको सुरुवातमै लामिन यामालको पासमा निको विलियम्सले स्पेनलाई अग्रता दिलाए। 73औं मिनटमा जुड बेलिङह्यामको पासमा कोल पाल्मरले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएका थिए। स्पेनले युरोकपको उपाधि जितेको यो कीर्तिमानी चौथो पटक हो। स्पेनले सन् 1964 मा आफ्नो पहिलो सहभागितामै युरोकपको उपाधि जितेको थियो। त्यतिबेला स्पेनले फाइनलमा तत्कालीन सोभियत सङ्घलाई 2-1 गोलले हराएको थियो। कोपा अमेरिका फुटबलको फाइनलमा अहिले बिहान साबिक विजेता अर्जेन्टिना र कोलम्बिया खेल्दैछन्। खेल बिहान 5:45 बजे फ्लोरिडाको मियामी गार्डन्समा रहेको हार्ड रक स्टेडियममा सुरु भएको छ। सेमी फाइनलमा अर्जेन्टिनाले क्यानाडालाई र कोलम्बियाले उरुग्वेलाई हराउँदै उपाधि नजिकै पुगेका हुन्। कोपा अमेरिका फुटबलमा अर्जेन्टिना र कोलम्बिया बीच 43 पटक भेट भएको छ, जसमा अर्जेन्टिनाले 26 र कोलम्बियाले 9 खेल जितेको छ। यस्तै 8 खेल बराबरीमा सकिएको छ। अर्जेन्टिना कोपा अमेरिका फुटबलमा सबैभन्दा सफल टिममध्ये एक हो। अर्जेन्टिनाले अहिलेसम्म 15 पटक उपाधि जितेको छ। यस्तै उरुग्वे पनि त्यति नै पटक विजेता बनेको छ। कोलम्बियाले भने सन् 2001 मा उपाधि जितेको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।